यो ललितपुर सुनचाँदी व्यवसायी सङ्घले तपाईँको बुबाको स्मृतिमा भवन पनि एउटा तपाईँहरूले निर्माण गर्नुभएको छ, यसको बारेमा अलिकति कसरी सोच आयो अलिकति बताइदिनुहोस् न।
अब यसको सोच चाहिँ बुवाको अब यो सुरु गर्नुभएको थियो बुवाले। अब त्यही बेला केही एउटा सङ्घ बनाएर अगाडि जाउँ भन्दै उहाँले एउटा ग्रुप बनाएर सबैजनालाई भेला गरेर सुरु गर्नुभएको थियो। अब यो सुरु गरेको आज आएर चाहिँ यसको आफ्नै एउटा भवन हुँदा चाहिँ धेरै राम्रो लागेको छ। अब यही भवनबाट चाहिँ अब अझै अलिक ठुलो काम हुँदै जाओस्, सबै एउटै भवनमा होस्। पहिला अब हाम्रो ट्रेनिङहरू हुँदा पनि कहिले कहाँ कहिले कहाँ गर्नु पर्थ्यो, अब सबै एउटै भवनमा हुने भयो। त्यो भएरले चाहिँ अब यसको हाम्रो सङ्घले पनि हाम्रो अकाउन्ट्सहरू हेरिदिने, अडिटिङ गरिदिने पनि यही भवनबाटै हुने भएकोले चाहिँ सबैलाई सजिलो नै हुने छ भन्ने आशा गर्दछु।
जस्तो अब बुवाको एउटा सपना थियो कि नेपालको सुनचाँदी क्षेत्रमा राम्रो नीति नियम आओस्, सबै एउटा सुनचाँदी व्यवसायीहरू सङ्गठित भएर यो व्यवसायलाई अगाडि बढाउन परोस् भन्ने उहाँको पनि एउटा चाहना थियो। त्यो चाहनामा तपाईँ उहाँको छोरा हुनुहुन्छ, एकदम उहाँको सपनालाई साकार गर्नको लागि आम सुनचाँदी व्यवसायी तपाईँले कसरी अगाडि बढ्नु भएको छ अहिले?
अब म चाहिँ अब सङ्घमा त्यति इन्भल्भ चाहिँ छुइनँ होइन, त्यही भएर चाहिँ उहाँ सङ्घले चाहिँ अहिले यो जुन स्टेप लिनुभएको छ त्यो चाहिँ धेरै नै राम्रो लागेको छ मलाई। अब उहाँले चाहिँ अब आउने समस्याहरू, सुनचाँदी व्यवसायमा आउने समस्याहरूको समाधान पनि गर्नुहुन्छ भन्ने चाहिँ आश गर्छु म। अब आजकलको सुनमा जुन जुन समस्या छ त्यसको समाधान चाहिँ हुने नै छ होला।
जस्तो अब यो ज्ञानराज स्मृति भवन जुन बनेको छ सङ्घको, यसमा तपाईँहरूको तर्फबाट के कसरी सहयोग गर्नुभएको छ त्यो अलिकति बताइदिनुहोस् न, के कति?
हजुर, यो सङ्घको लागि चाहिँ हामीले एक मुष्ट गरिब एक परिवारले चाहिँ हामीले 10 लाखको हाल्दैछौँ। अनि बुवाकै आफ्नै एउटा व्यवसाय थियो गोल्डन जेम्स भन्ने, उहाँ त्यहाँबाट चाहिँ 1 लाख जतिको दिनुभएको छ।
अब तपाईँसँग नि मैले सोधेँ है अलिकति, तपाईँको नाम चाहिँ?
मेरो नाम सृष्टि शाक्य।
जस्तो ज्ञानराज शाक्य सुनचाँदी क्षेत्रको एउटा ललितपुरको एउटा आइकन व्यक्तित्व पनि हुनुहुन्छ होइन, उहाँ बुवालाई चाहिँ कसरी सम्झिनुहुन्छ तपाईँले?
म चाहिँ नि उहाँको बुहारी हो। अनफर्चुनेटली चाहिँ नि उहाँलाई चाहिँ मैले राम्रोसित चिन्न पाइनँ। उहाँ बितिसकेपछि मात्रै म चाहिँ बुहारी भएको हो। तर पनि जति जे सुनिरहेको छु उहाँको बारेमा त्यो हेरेर चाहिँ नि आज जुन प्रोग्राम गर्नुभएछ तपाईँहरूले यहाँ सुनचाँदी सङ्घले गर्नुभएछ, त्यो हेरेर चाहिँ नि सायद उहाँ धेरै नै राम्रै व्यक्ति हुनुहुन्थ्यो होला, यो सुनचाँदीको लागि चाहिँ नि एकदम इम्पोर्टेन्टै व्यक्ति हुनुहुन्थ्यो होला भन्ने चाहिँ थाहा भयो मलाई यहाँ आएर।
जस्तो अब तपाईँहरूको तर्फबाट एउटा भवन बनाउनको लागि, बुवाको स्मृतिमा भवन बनाउनको लागि जति तपाईँहरूले एउटा सहयोग गर्नुभएको छ, आर्थिक लगभग 11 लाख रुपियाँ सहयोग गर्नुभएको छ, यो सहयोग गर्दाखेरि कस्तो सेटिस्फाई भएको छ तपाईँ आफैलाई पनि एउटा परिवारको सदस्यको नाताले?
सेटिस्फिकेसन भन्नाले पनि एउटा सेन्स अफ प्राउड फिल भइरहेछ, because किनभने चाहिँ नि यो ललितपुरको लागि यतिको हामीले चाहिँ नि गर्न सक्नु होइन, यहाँको सुनचाँदीको व्यापारीहरूको लागि, हाम्रो यहाँको टोलको सुधारको लागि गर्नु भनेको चाहिँ नि एकदम खुसी फिल भइरहेछ।
ललितपुर सुनचाँदी व्यवसायी सङ्घलाई के भन्नुहुन्छ तपाईँ?
म चाहिँ यही भन्न चाहन्छु कि जति पनि मेरो ड्याडी उहाँ हुनुहुन्छ, मेरो ड्याडीले चाहिँ जति पनि इच्छा राख्नु भएको थियो कि यो चाहिँ नि सबै प्योर होस् होइन, करप्सन नभइकन जति पनि खुला दिल मनले जति चाहिँ नि राम्ररी सोच्नु भएको छ उहाँले, आज उहाँ नभए पनि यसरी नै उहाँले जसरी सोच्नु भएको हो, जसरी चाहनु भएको हो, यसरी नै अगाडि बढ्दै जाओस् होइन, अनि चाहिँ नि सक्सेस पाओस् भनेर चाहिँ म चाहिँ नि विस गर्छु।
हस्, thank you.
Thank you.